कैलाश मानसरोवरमा शिवको दर्शन गर्न छिमेकी मुलुक भारतबाट हजारौंको संख्यामा भक्तजनहरू नेपाल आउने गरेका छन्। जेठदेखि भदौसम्म कैलाश मानसरोवरको दर्शन गर्न जाने भएकाले पर्यटकहरूको संख्या बढेको हो। दैनिक 200 भन्दा बढी भारतीय पर्यटकहरू कैलाश मानसरोवर जान नेपालगञ्ज आउन थालेका छन्। नेपालको बाटो हुँदै मानसरोवर जाने भएकाले नेपाल आएको र यहाँको बसाई समेत राम्रो भएको पर्यटकहरूले बताए।
हमारे इष्ट देव है शिव भोले शंकर, उनसे भावनाएं जुड़ी हुई हैं, उनकी आस्था है।
आस्था है,
मानसरोवर में स्नान करके कैलाश पर्वत के दर्शन करते हैं, परिक्रमा करते हैं। बस आस्था का ही है जो कुछ भी है।
पूर्ण विश्वास है कि हमारी मनो।
सुविधा के लिए अभी तो हमें कोई खास सुविधा का अंदाजा नहीं लगा सकते, क्योंकि पहली बार ही अभी एक ही जगह स्टे हुआ हमारा।
पर्यटकहरू बढेपछि विमानस्थलमा घुइँचो लाग्नुका साथै अधिकांश होटलहरू भरिभराउ भएका छन्। पर्यटकहरूले नेपालको बाटो भएर जान सहज हुने भएकाले प्रत्येक वर्ष मानसरोवर जाने गरेको बताए।
हम फर्स्ट टाइम अभी कैलाश मानसरोवर के यात्रा पे होके आए हैं। यात्रा तो अच्छी रही।
कोई दिक्कत नहीं है, यहाँ बहुत प्यार मिलता है और नेपाल का लोग भी बहुत अच्छा है, बहुत सपोर्टिव है।
भारतको दिल्ली, कर्नाटक, केरल, आन्ध्र प्रदेश, गुजरात, मध्य प्रदेश, महाराष्ट्र लगायतका ठाउँबाट हिन्दू, बौद्ध, जैन लगायत विभिन्न समुदायका धर्मावलम्बीहरू मानसरोवर जान नेपालगञ्ज आउने गरेका छन्। कैलाश मानसरोवरको दर्शन गर्नाले जानेर वा नजानेर गरेका सबै पापहरू नष्ट हुने र सबै रोगहरूबाट मुक्ति पाइने धार्मिक विश्वास छ। मानसरोवरको पानीलाई स्पर्श मात्रै गर्न सके पनि मोक्ष प्राप्ति हुन्छ भन्ने विश्वास भएकाले पनि मानसरोवर जाने पर्यटक बढ्दै गएका छन्। पर्यटक बढेपछि नेपालगञ्जबाट हुम्लाको सिमीकोटका लागि दैनिक 4 देखि 8 वटासम्म उडान हुने गरेको छ। गत वर्ष मात्रै करिब 12,000 पर्यटकहरू आएकोमा यो वर्ष पनि गत वर्षभन्दा बढी पर्यटक आउने सम्भावना बढेको छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट।